नमस्कार। नियमित मासिक मुक्तक लाइभको आजको 77औं श्रृङ्खलामा छु म। 2075 साल असारबाट सुरु भएको लाइभको श्रृङ्खला आज 2081 साल पुसमा आइपुग्दा 77औं श्रृङ्खलामा प्रवेश गरेको छ। यसबीचका 76वटा लाइभमा मैले प्रत्येक लाइभमा 25का दरले कुल 1900वटा मुक्तकहरू सुनाएँ। आज मसँग अघिल्ला अङ्कहरूमा जस्तै 25वटा मुक्तकहरू छन् र तीमध्ये 7वटा सुकुमार मुक्तकहरू छन्। स्क्रिनमा केही साथीहरू जम्मा भइसक्नु भएपछि म लाइभलाई अगाडि बढाउँछु। छोटो दिन भएकोले 8:45बाट 8:30मा सारेको हुँ। करिब आधी घन्टा समय म लिनेछु यहाँहरूको। आज संयोगले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस पनि परेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको यस अवसरमा यहाँहरू सबैलाई शुभकामना छ। हामी सबै नेपालीलाई परस्पर शुभकामना पनि छ। प्रकाश पौडेल भाइजी, यहाँलाई पनि मैले नमस्कार फर्काएँ। स्क्रिनमा 6 जना साथीहरू देखिनु भएको छ। म जान्न चाहन्छु के यहाँहरूले मलाई राम्रोसँग स्पष्टसँग सुन्न सकिरहनु भएको छ, त्यो जान्न चाहन्छु अनि म क्रमशः मुक्तकहरू सुनाउँछु। जग्गु प्रसाद पाण्डे सर, यहाँलाई पनि नमस्कार। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 77औं श्रृङ्खलामा छु। अघि निवेदन गरेँ, 2075 साल असारबाट सुरु भएको प्रत्येक महिना चौथो हप्ता प्रसारण हुन्छ यो लाइभ। राजकुमार सर अस्ट्रेलिया सिडनीदेखि राजकुमार सरले भन्नुभयो, ल अब सुनौ मोहनी लाग्ने मुक्तकहरू भन्नुभयो। राजकुमार सर स्वागत छ। म सुरु पनि गर्छु, 2 मिनट अगाडि बढ्यो समय। बिचमा जोडिनु हुने यहाँहरू सबैलाई कार्यक्रम स्वागत छ। रामजी राणाभाट मेरो पुरानो मित्र अमेरिकामा हुनुहुन्छ, तपाईँलाई पनि कार्यक्रम स्वागत छ। तपाईँ जरुर क्यालिफोर्नियामा होइन होला, तपाईँ सुरक्षित हुनुहोला, तपाईँ लगायत नेपालीहरू पनि सुरक्षित हुनुहोला। दिपेन्द्र थापा, तपाईँ पनि अमेरिकामा हुनुहुन्छ, मलाई थाहा छ। खुसी लाग्यो आज भेटेँ। म आफ्नो नियमित मासिक मुक्त लाइभको 77औं श्रृङ्खलामा छु। आज मसँग छन् 25 मुक्तकहरू। म क्रमशः ती मुक्तकहरू सुनाउनेछु। पहिलो मुक्तक राख्छु। एउटाले मात्र जित्ने अर्कोले सधैँ हारिरहने, वचन त्यस्तो पनि नहोस् विष झारिरहने, अनुरागको बगैँचा उजाड हुने नै भयो नि। एउटाले मात्र जित्ने अर्कोले सधैँ हारिरहने, वचन त्यस्तो पनि नहोस् विष झारिरहने, अनुरागको बगैँचा उजाड हुने नै भयो नि। तिमी सधैँ उखेलिरहने म चाहिँ सारिरहने, अनुरागको बगैँचा उजाड हुने नै भयो नि। तिमी सधैँ उखेलिरहने म चाहिँ सारिरहने। एउटा विडम्बनाको मुक्तक राखेँ मैले। बिचमा जोडिनुहुने सबैलाई हार्दिक स्वागत छ। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस, त्यसको शुभकामना पनि व्यक्त गरेँ मैले। म आजको दोस्रो मुक्तक सुनाउँछु। मेरो देशमा गेटहरूभित्र गेट हुन्छन्, मेरो देशमा गेटहरूभित्र गेट हुन्छन्, चङ्गासँगै लट्टाइहरू पनि चेट हुन्छन्, जब उज्यालोलाई निल्नुपर्छ मिलेर, जब उज्यालोलाई निल्नुपर्छ मिलेर, दिन र रात एकै ठाउँ भेट हुन्छन्। मेरो देशमा गेटहरूभित्र गेट हुन्छन्। मैले क्रम सङ्ख्या 2 को मुक्तक पनि राखेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 77औं श्रृङ्खलामा छु म। मलाई स्पष्टसँग सुनिरहनु भएको होला भन्ने विश्वास गर्छु। राष्ट्रिय एकता दिवस मुक्तकबारे आजको थालनी गजब छ सर। गणेश वाम्बुले राई मैले भने आज मेरो साथी देवेन्द्र कारञ्जितले मलाई पृथ्वी जयन्तीको उपलक्ष्यमा विशेष मुक्तक सुनाउनु भन्नुभएको छ। म क्रम सङ्ख्या 5 को मुक्तक सुनाउँछु पृथ्वी नारायण शाहको लागि। सुमित्रा अधिकारीलाई पनि कार्यक्रममा स्वागत गरेँ। म क्रम सङ्ख्या 3 मा पुगेँ। क्रम सङ्ख्या 3 को मुक्तक सुनाउँछु। जन्म मृत्यु अकस्मात हुन्छ कि क्रममा हुन्छ, नित्य आनन्द सत्यमा हुन्छ कि भ्रममा हुन्छ।
जन्म मृत्यु अकस्मात हुन्छ कि क्रममा हुन्छ, नित्य आनन्द सत्यमा हुन्छ कि भ्रममा हुन्छ। खुब श्रम गरेर जो गीत गाउँछ म बुझ्दिनँ, खुब श्रम गरेर जो गीत गाउँछ म बुझ्दिनँ। श्रृङ्गारमा हुन्छ कि सौन्दर्य परिश्रममा हुन्छ, खुब श्रम गरेर जो गीत गाउँछ म बुझ्दिनँ। श्रृङ्गारमा हुन्छ कि सौन्दर्य परिश्रममा हुन्छ। मित्र रवि श्रेष्ठलाई पनि मैले नमस्कार गरेँ। भैरवादेखि मैले यो मुक्तक भनिरहँदा मलाई याद आयो, यहाँले पनि देख्नुभएको छ, दिनभरि रोडा कुटिरहेको मान्छे, दिनभरि गिट्टी र मसला ढलानमा काम गरिरहेको मान्छे, दिनभरि बालुवा खोलाबाट बालुवा झिकिरहेको मान्छे बेलुका गीत गाउँदै भात पकाइरहेको हुन्छ, खाना खाइसकेपछि मादल बजाएर नाचिरहेको हुन्छ। मलाई बडो तान्छ त्यो दृश्यले। क्रम सङ्ख्या 4 मा पुगेँ म, त्यो सुनाउँछु। सबैले लेख्छन् शब्दले छुन्छ कि छुँदैन भन्ने हो। सबैले लेख्छन् शब्दले छुन्छ कि छुँदैन भन्ने हो। आँसु त झर्छ क्लेश धुन्छ कि धुँदैन भन्ने हो। चुनाव आउँछ नेताहरू उठ्छन् हारजित हुन्छ। सबैले लेख्छन् शब्दले छुन्छ कि छुँदैन भन्ने हो। आँसु त झर्छ क्लेश धुन्छ कि धुँदैन भन्ने हो। चुनाव आउँछ नेताहरू उठ्छन् हारजित हुन्छ। देश लड्दा कुनै नेता रुन्छ कि रुँदैन भन्ने हो। चुनाव आउँछ नेताहरू उठ्छन् हारजित हुन्छ। देश लड्दा कुनै नेता रुन्छ कि रुँदैन भन्ने हो। मैले क्रम सङ्ख्या 4 को मुक्तक पनि राखेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 25औं श्रृङ्खलामा छु। आज मसँग छन् 7वटा सुकुमार मुक्तकहरू र कुल 25वटा मुक्तक सुनाउनेछु। चन्द्रकला आचार्यलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। म आजको पहिलो घुम्तीमा पुगेँ। जहिले पनि मसँग क्रम सङ्ख्या 5, 10, 15, 20 र 25 मा अनिवार्य सुकुमार मुक्तक हुने गर्छन्। आज पनि मैले क्रम सङ्ख्या 5 मा सुकुमार मुक्तक राखेको छु। 11 जना साथीहरू मसँग हुनुहुन्छ। मिना पोखरेललाई पनि कार्यक्रममा स्वागत गरेँ। आजको पहिलो घुम्ती पहिलो सुकुमार मुक्तक आजै लेखेको सुनाउँछु र राष्ट्र निर्माता पृथ्वीनारायण शाहमा समर्पित छ मुक्तक। जसले बनायो पशुपन्छी उसैले केस बनायो। जसले बनायो पशुपन्छी उसैले केस बनायो। बाटो बनाउनेलाई भन्छन् उसैले ठेस बनायो। जसले बनायो पशुपन्छी उसैले केस बनायो। बाटो बनाउनेलाई भन्छन् उसैले ठेस बनायो। फुट्ने प्रतिस्पर्धा छ फुटाउने उद्योगीहरू छन्। फुट्ने प्रतिस्पर्धा छ फुटाउने उद्योगीहरू छन्। सलाम त्यो पृथ्वीलाई जसले यो देश बनायो। फुट्ने प्रतिस्पर्धा छ फुटाउने उद्योगीहरू छन्। सलाम त्यो पृथ्वीलाई जसले यो देश बनायो। मैले क्रम सङ्ख्या 5 को सुकुमार मुक्तक सुनाएँ। नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको लागि समर्पित थियो। क्रम सङ्ख्या 6 मा पुगेँ। बीचमा जोडिनु हुने सबैलाई मेरो हार्दिक स्वागत छ। आजको छैठौँ मुक्तक सुनाउँछु। अज्ञानको अन्धकार एक्लै डराएपछि थाहा हुन्छ। अज्ञानको अन्धकार एक्लै डराएपछि थाहा हुन्छ। भन्छन् मान्छे पाप धुरीबाट कराएपछि थाहा हुन्छ। म घाम नहुला तिम्रो जीवनमा एउटा दियो सही। म घाम नहुला तिम्रो जीवनमा एउटा दियो सही। त्यो उज्यालोको मूल्य दियो हराएपछि थाहा हुन्छ। म घाम नहुला तिम्रो जीवनमा दियो सही। त्यो उज्यालोको मूल्य दियो हराएपछि थाहा हुन्छ। प्रकाश पोखरेल भाइजी धन्यवाद भने। चिसो मौसम छ। क्रम सङ्ख्या 7 मा पुगेँ म। क्रम सङ्ख्या 7 को मुक्तक सुनाउँछु। जीवनको बदल्नै नसकिने सत्य। निरञ्जन मेरो साथीलाई पनि कार्यक्रममा स्वागत छ। यो शरीर सुक्दै जान्छ र एक दिन ढल्छ थाहा छ। यो शरीर सुक्दै जान्छ र एक दिन ढल्छ थाहा छ। ऐना हेरी हेरी सिँगारेको देह पनि बल्छ थाहा छ। मानिसहरू त दङ्ग छन् मनोमानीको व्यापार गरेर। यो शरीर सुक्दै जान्छ र एक दिन ढल्छ थाहा छ। ऐना हेरी हेरी सिँगारेको देह पनि बल्छ थाहा छ। मानिसहरू त दङ्ग छन् मनोमानीको व्यापार गरेर। यो भेदभाव, यो अत्याचार कति चल्छ थाहा छ। मानिसहरू त दङ्ग छन् मनोमानीको व्यापार गरेर। यो भेदभाव, यो अत्याचार कति दिन चल्छ थाहा छ। क्रम सङ्ख्या 8 मा पुगेँ म।
77औं मुक्तक लाइभमा छु, प्रत्येक महिनाको अन्तिम हप्ता। पुरस्कार 8मा, क्रम सङ्ख्या 8मा छु। उखेलेर सरेको बिरुवा सारेको भान गजब छ। उखेलेर सारेको बिरुवा सारेको भान गजब छ। मुस्कुराएर भित्र आँसु झारेको भान गजब छ। अभिनय तिम्रो जीवन हो र मुक्तक दर्शक मेरो। उखेलेर सारेको बिरुवा सारेको भान गजब छ। मुस्कुराएर भित्र आँसु झारेको भान गजब छ। अभिनय तिम्रो जीवन हो र मुक्तक दर्शक मेरो। मलाई जितिसकेर फेरि हारेको भान गजब छ। इन्दिरा तिवारीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। क्रम सङ्ख्या 9मा पुगे म। दार्शनिक मुक्तक हो। यो खरानी हेर, यो खरानी हेर, आग थियो यहाँ कुनै दिन। यो खरानी हेर, आग थियो यहाँ कुनै दिन। यो खण्डहर हेर, बाघ थियो यहाँ केही दिन। यो खरानी हेर, आग थियो यहाँ केही दिन। यो खण्डहर हेर, बाघ थियो यहाँ कुनै दिन। उखुका छोक्राहरूले भने ए मानिस हो, उखुका छोक्राहरूले भने ए मानिस हो, सम्झ मेरो पनि माग थियो यहाँ कुनै दिन। उखुका छोक्राहरूले भने ए मानिस हो, सम्झ मेरो पनि यहाँ माग थियो कुनै दिन। चन्द्रकला आचार्यले मलाई अलिक कम छ आवाज, भोल्युम बढाउनु भन्नुभयो। मैले भोल्युमलाई 92मा राखेको छु, तर म जान्न चाहन्छु यहाँहरू सबैले मलाई सानो आवाजमा सुनिरहनु भएको छ कि आवाज ठिकै छ? धेरै धेरै चिच्याउनु पर्ने हो कि होइन थाहा छैन। कसरी सानो सुन्यो थाहा छैन। अरू मित्रहरूले पनि मलाई सानो आवाजमा सुनिरहनु भएको छ वा आवाज ठिकै छ त्यो जान्न चाहन्छु। अनि म अझै चिच्याउनु पर्यो भने, अझ ठुलो स्वरले भन्नु पर्यो भने भन्नुला, म त्यो जान्न चाहन्छु। क्रम सङ्ख्या 10मा पुगेँ। दोस्रो घुम्ती हो, दोस्रो सुकुमार मुक्तक हो, हातैले लेखेको छु। देखिन्छ कि देखिँदैन? मेरो अक्षर यस्तो छ। अच्युत घिमिरे उन्मुक्त, आवाज ठिकै छ भन्नुभयो, प्रष्ट छ भन्नुभयो इन्दिराले पनि। चन्द्रकलाजीको मोबाइलको वा ल्यापटपको भोल्युम बढाउनु पर्छ होला। रामजी सरले पनि आवाज ठिक छ भन्नुभयो, अमेरिकामा पनि ठिक सुनिएको छ, त्यसैले म यत्तिकै आवाजमा बोल्छु। क्रम सङ्ख्या 10मा पुगेँ म। 10को अर्को सुकुमार मुक्तक साहित्यकारहरूलाई काम लाग्ला। पुरस्कार सम्मान अचेल कतिपय टिको देखिन्छ। पुरस्कार सम्मान अचेल कतिपय टिको देखिन्छ। सिर्जनामा पनि नक्कल चोरी र सिको देखिन्छ। हजुरलाई त लाग्दो हो खुब सुन्दर देखिएको छु। पुरस्कार सम्मान अचेल कतिपय टिको देखिन्छ। सिर्जनामा पनि नक्कल चोरी र सिको देखिन्छ। हजुरलाई त लाग्दो हो खुब सुन्दर देखिएको छु। भनौँ भने अङ्ग्रेजी वर्णहरूमाथि डिको देखिन्छ। हजुरलाई त लाग्दो हो खुब सुन्दर देखिएको छु। भनौँ भने अङ्ग्रेजी वर्णहरूमाथि डिको देखिन्छ। मैले यति भने क्रम सङ्ख्या 10कै मुक्तक। गणेश वाम्बुले राईले पनि भन्नुभयो आवाज ठिक छ। चन्द्रकलाजीको यन्त्रमा कुनै समस्या छ कि भन्ने मलाई लाग्यो। म क्रम सङ्ख्या 11मा पुगेँ। क्रम सङ्ख्या 10को मुक्तक सुनाएँ। कदाचित कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने यहाँहरूले मलाई क्रम सङ्ख्या टिपाउन सक्नुहुनेछ। 125वटा मुक्तकहरू सुनाइसकेपछि म ती अनुरोध मुक्तकहरू सुनाउनेछु। विशेषै सुन्न मन लाग्यो भने कुनै मुक्तक मलाई क्रम सङ्ख्या टिपाउनुहोला, म नोट गरेर राख्नेछु। क्रम सङ्ख्या 11मा पुगेँ, सुनाउँछु। विगत एक महिनाभित्र लेखेको मुक्तक रहेछ। बाँच्न चाहनेहरू मर्छन्, उनको गुहार बिझाउँछ। बाँच्न चाहनेहरू मर्छन्, उनको गुहार बिझाउँछ। अपवित्र हातहरूले दिएको कुनै जोहार बिझाउँछ। मनले नै मान्दैन समभाव राख्छु भन्दा भन्दै पनि। बाँच्न चाहनेहरू मर्छन्, उनको गुहार बिझाउँछ। अपवित्र हातहरूले दिएको कुनै जोहार बिझाउँछ। मनले नै मान्दैन समभाव राख्छु भन्दा भन्दै पनि। कसैको विगत दुख्छ र कसैको मुहार बिझाउँछ। मनले नै मान्दैन समभाव राख्छु भन्दा भन्दै पनि। कसैको विगत दुख्छ र कसैको मुहार बिझाउँछ। अनुभूतिको एउटा मुक्तक राखेँ र म क्रम सङ्ख्या 12मा पुगेँ। करिब करिब आधी बाटोमा छु म। आफ्नो नियमित मासिक मुक्तक लाइभको 77औं श्रृङ्खलामा छु म। प्रत्येक महिना अन्तिम हप्ता र सम्भवतः भरिसक्य 27 गते लाइभ प्रसारण हुने गर्छ र प्रत्येक लाइभमा 25वटा मुक्तक सुनाउँछु। चन्द्रकला आचार्यले भन्नुभयो अहिले केही बढ्यो सर, सुनाउँदै जाउँ। ठिक छ। सुक्खा के काम आँखामा अलिकति ओस हुनुपर्छ, सुक्खा के काम आँखामा अलिकति ओस हुनुपर्छ, सम्बन्धलाई मलजल र कहिलेकाहीँ पोस हुनुपर्छ। सुक्खा के काम आँखामा अलिकति ओस हुनुपर्छ, सम्बन्धलाई मलजल र कहिलेकाहीँ पोस हुनुपर्छ। अगाडि त अरूलाई कुल्चिएर पनि पुगिएला, अगाडि त अरूलाई कुल्चिएर पनि पुगिएला, तर खोज्नु नपरोस् अरूको खुसी संसार, होस हुनुपर्छ। अगाडि त अरूलाई कुल्चिएर पनि पुगिएला, तर खोज्नु नपरोस् अरूको खुसी संसार, होस हुनुपर्छ। क्रम सङ्ख्या 12 को मुक्तक सुनाएँ। म ठिक आधी बाटोमा छु, क्रम सङ्ख्या 13 मा पुगेँ, त्यो मुक्तक सुनाउँछु। हामीलाई कहिलेकाहीँ मन्दिर रुच्दैन, कहिलेकाहीँ नाइट क्लब रुच्छ। हामीलाई कहिलेकाहीँ दुध रुच्दैन, अरू कुनै पदार्थ रुच्छ। हामीलाई कहिलेकाहीँ सम्बन्ध रुच्दैन, विग्रह रुच्छ। जापानदेखि केबी पारखी भाइ, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। मैले 12वटा मुक्तकहरू सुनाएँ, 13औं नम्बरको सुनाउँदैछु। कसैलाई राजमार्ग, कसैलाई पुल रुच्दैन, कसैलाई परिश्रम, कसैलाई धुल रुच्दैन। घामले उदाउनै पर्छ र बाँच्नै पर्छ भालेले पनि, कसैलाई ईश्वर कसैलाई फुल रुच्दैन। घामले उदाउनै पर्छ र बाँच्नै पर्छ भालेले पनि, कसैलाई ईश्वर कसैलाई फुल रुच्दैन। मैले क्रम सङ्ख्या 13 को मुक्तक सुनाएँ। बीचमा जोडिन आउनुहुने यहाँ सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम सङ्ख्या 14 मा पुगेँ, 14 को मुक्तक सुनाउँछु। जहाँ जाली झेली र बेइमानहरूको राज होला, जहाँ जाली झेली र बेइमानहरूको राज होला, जसले बिगारे केवल उनैलाई ताज होला, प्रज्ञा नसुनाऊ मलाई सपुतहरू कसरी मरे। जहाँ जाली झेली र बेइमानहरूको राज होला, जसले बिगारे केवल उनैलाई ताज होला, प्रज्ञा नसुनाऊ मलाई सपुतहरू कसरी मरे। सुनाउनेलाई भन्दा सुन्नेहरूलाई लाज होला, प्रज्ञा नसुनाऊ मलाई सपुतहरू कसरी मरे, सुनाउनेलाई भन्दा सुन्नेहरूलाई लाज होला। मैले क्रम सङ्ख्या 14 को मुक्तक राखेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 77औं श्रृङ्खलामा छु म। 25 मध्ये 14 मुक्तक सुनाएँ। म आजको तेस्रो घुम्तीमा छु। तेस्रो सुकुमार मुक्तक सुनाउने बेला भएको छ, त्यो मुक्तक सुनाउँछु। आजै लेखेको सुकुमार मुक्तक हो। 9 जना साथीहरू मसँग हुनुहुन्छ। स्वर्ण मृग पछाडि मान्छेहरू भागेको देखिन्छ, स्वर्ण मृग पछाडि मान्छेहरू भागेको देखिन्छ, मर्दा मर्दै पनि पैसाकै पछि लागेको देखिन्छ। जसले बनाए कानुनका लक्ष्मण रेखाहरू, दोहोऱ्याउँछु एकपल्ट। स्वर्ण मृग पछाडि मान्छेहरू लागेको देखिन्छ, मर्दा मर्दै पनि पैसाकै पछि लागेको देखिन्छ। स्वर्ण मृग पछाडि मान्छेहरू भागेको देखिन्छ, मर्दा मर्दै पनि पैसाकै पछि लागेको देखिन्छ। जसले बनाए कानुनका लक्ष्मण रेखाहरू, आज तिनैले ती रेखाहरू नागेको देखिन्छ। जसले बनाए कानुनका लक्ष्मण रेखाहरू, आज तिनैले ती रेखाहरू नागेको देखिन्छ। मैले समकालीन नेपालको एउटा यो मुक्तक राखेँ। क्रम सङ्ख्या 16 मा पुगे, म त्यो सुनाउँछु। विडम्बनाको मुक्तक हो। कसैले सिँगारेर हामी सुन्दर हुँदैनौँ, कसैले बनावटी ताज लगाइदिएर पनि हामी ठुलो मान्छे हुँदैनौँ, त्यस्तो लाग्छ मलाई। हामी जे छौँ त्यही हौँ। बाजाले बाजा भनिदिएर, बाजाले बाजा भनिदिएर बाजा भइँदैन थाहा छ। बासीले ताजा भनिदिएर ताजा भइँदैन थाहा छ। बाजाले बाजा भनिदिएर बाजा भइँदैन थाहा छ। थाहा छैन मलाई अन्धकारको खेल र नाचगान, थाहा छैन मलाई अन्धकारको खेल र नाचगान, कसैले राजा भनिदिएर राजा भइँदैन थाहा छ। बाजाले बाजा भनिदिएर बाजा भइँदैन थाहा छ। यो मुक्तक सुनाए। आफ्नो नियमित मासिक मुक्तक लाइभको 77औं श्रृङ्खलामा छु म हिमालय टोल ललितपुरबाट। मसँग बाँकी छन् 9वटा मुक्तकहरू सुनाउँछु। क्रम सङ्ख्या 17 को मुक्तकको त्यो सुनाउँछु। हुन्छ शिर लुकाएर दृश्यहरूबाट हराइराख, हुन्छ शिर लुकाएर दृश्यहरूबाट हराइराख, प्रेमको अपेक्षा राख र समाजसँग डराइराख। हुन्छ शिर लुकाएर दृश्यहरूबाट हराइराख, प्रेमको अपेक्षा राख र समाजसँग डराइराख, तिमीलाई लाग्ला राजन डुब्न पनि सक्छ। हुन्छ शिर लुकाएर दृश्यहरूबाट हराइराख, प्रेमको अपेक्षा राख र समाजसँग डराइराख, तिमीलाई लाग्ला राजन डुब्न पनि सक्छ। ठिकै छ त दुईटा ढुङ्गामा गोडा गराइराख, तिमीलाई लाग्ला राजन डुब्न पनि सक्छ। ठिकै छ त दुईटा ढुङ्गामा गोडा गराइराख। धुलीखेलदेखि पूजन जङ्गमलाई पनि मैले हार्दिक स्वागत गरेँ, नमस्कार गरेँ। म क्रमसङ्ख्या 18मा पुगेँ। क्रमसङ्ख्या 18को मुक्तक सुनाउँछु। केही दिन अगाडि लेखिएको मुक्तक हो, मलाई पनि मनपर्ने मुक्तक हो। कुनै पनि अनुहार नभन ऐना अनुसार हुन्छ। कुनै पनि अनुहार नभन ऐना अनुसार हुन्छ। ठगेर अरूको धन नभन गर्विलो धनसार हुन्छ। कुनै पनि अनुहार नभन ऐना अनुसार हुन्छ। ठगेर अरूको धन नभन गर्विलो धनसार हुन्छ। घाम भएर यदि भगवानले दिनदिनै हेर्छन् भने, घाम भएर यदि भगवानले दिनदिनै हेर्छन् भने, बिना म नभन तिम्रो सुखद संसार हुन्छ। कुनै पनि अनुहार नभन ऐना अनुसार हुन्छ। घाम भएर यदि भगवानले दिनदिनै हेर्छन् भने बिना म नभन तिम्रो सुखद संसार हुन्छ। क्रम सङ्ख्या 18को मुक्तक पनि सुनाएँ। मेरो आवाज ठिकै सुनिरहेको हुनुपर्छ। मलाई थाहा छ अस्ट्रेलियामा निकै मध्यरात भइसक्यो, तैपनि मुक्तकार राजकुमार रायमाझी मसँग हुनुहुन्छ, यहाँहरू पनि हुनुहुन्छ। म क्रम सङ्ख्या 19को मुक्तक सुनाउँछु। तुलसीराम पोखरेललाई पनि मैले नमस्कार फर्काएँ। क्रम सङ्ख्या 19को मुक्तक सुनाउँछु। खनिएर पटक पटक खेत र बारीका गरा भएर, खनिएर पटक पटक खेत र बारीका गरा भएर, जीवनभरि थिचिएर फुलले र फलले जरा भएर, नदुखी भेदभावमा, अत्याचारमा र दुर्व्यवहारमा, खनिएर पटक पटक खेत र बारीका गरा भएर, जीवनभर थिचिएर फुलले र फलले जरा भएर, नदुखी भेदभावमा, अत्याचारमा र दुर्व्यवहारमा, प्रज्ञा बाँच्न मन लाग्छ यो जीवन धरा भएर। नदुखी भेदभावमा, अत्याचारमा र दुर्व्यवहारमा, प्रज्ञा बाँच्न मन लाग्छ यो जीवन धरा भएर। क्रमशः 19को मुक्तक थियो यो। मसँग बाँकी छन् 6वटा मुक्तकहरू आफ्नो नियमित मासिक मुक्तक लाइभको 77औं श्रृङ्खलामा छु म। मुक्तक मेरो के भन्ने एउटा यस्तो लत हो, लेखन लत, जसलाई म त्याग्न सक्दिनँ। पहिला पहिला लामा लामा म ठिकै आकारका कविता लेखिन्थ्यो। जब म मुक्तकमा डुबेँ त्यसपछि कविता मैले चटक्क छोड्ने पनि भन्न मन लाग्छ, भने पनि हुन्छ। खोपासीदेखि बसन्त खत्रीलाई पनि कार्यक्रममा स्वागत छ। क्रम सङ्ख्या 20मा पुगे म। आजको चौथो घुम्ती हो। क्रम सङ्ख्या 20को मुक्तक सुनाउँछु। सुकुमार मुक्तक हो, आजै लेखेको। फूल नहुँ चाहन्छु पात हुँ म, फूल नहुँ चाहन्छु पात हुँ म, वर्ग नहुँ मानिसको जात हुँ म, ठिक छ तिम्रो लागि अन्धकार सही। फूल नहुँ चाहन्छु पात हुँ म, वर्ग नहुँ मानिसको जात हुँ म, ठिक छ तिम्रो लागि अन्धकार सही, जुन नहुँ तर जुनेली रात हुँ म, ठिक छ तिम्रो लागि अन्धकार सही, जुन नहुँ तर जुनेली रात हुँ म। मैले क्रम सङ्ख्या 20को मुक्तक सुनाएँ र इन्दिरा तिवारीले भन्नुभयो क्रम सङ्ख्या 19 दोहोऱ्याएर सुन्न चाहन्छु। मैले इन्दिराजीको लागि क्रम सङ्ख्या 19 कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने भएँ, लेखेँ। क्रम सङ्ख्या 21मा पुगेँ म। क्रम सङ्ख्या 21को मुक्तक सुनाउँछु। आफ्नो नियमित मासिक मुक्तक लाइभको 77औं श्रृङ्खलामा छु म। क्रम सङ्ख्या 21को मुक्तक सुनाउँछु। हुनसक्छ हिजो लेखिएको मुक्तक हो। अर्काको धन, कहिलेकाहीँ राज्यको धन, अर्काको धन दानको विषय हुन्छ कतै कतै, कसैको चरित्र गानको विषय हुन्छ कतै कतै, अर्काको धन दानको विषय हुन्छ कतै कतै, कसैको चरित्र गानको विषय हुन्छ कतै कतै, बुझ्दा बुझ्दै पनि अस्थायी हो, क्षणभङ्गुर हो। पद र कुर्सी शानको विषय हुन्छ कतै कतै। बुझ्दा बुझ्दै पनि अस्थायी हो, क्षणभङ्गुर हो। पद र कुर्सी शानको विषय हुन्छ कतै कतै। जब सडकमा आउनुहुनेछ तपाईँ, त्यो केही बाँकी रहने छैन, मात्र राम्रा सम्बन्धहरू बाँकी रहन्छन्। क्रम सङ्ख्या 22 मा पुगे म। सुनाउँछु। शारदा ढुङ्गानालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म आजको मुक्तक लाइभको करिब करिब अन्तिम अन्तिमतिर छु। शान्ति सुलवाललाई पनि कार्यक्रममा स्वागत छ। 25 मध्ये मैले 21वटा मुक्तक सुनाएँ। क्रम सङ्ख्या 22 को मुक्तक सुनाउँछु। धर्मले धर्मात्मा, पापले मानिस पापी हुन्छ, कतै भरि जिन्दगी कतै खाली कापी हुन्छ, भन्न त भन्यौ तिम्रो मन सिँगै धरती हो। धर्मले धर्मात्मा, पापले मानिस पापी हुन्छ, कतै भरि जिन्दगी कतै खाली कापी हुन्छ, भन्न त भन्यौ तिम्रो मन सिँगै धरती हो। तारा पत्याउला जब मनको नापी हुन्छ, भन्न त भन्यौ तिम्रो मन सिँगै धरती हो। तारा पत्याउला जब मनको नापी हुन्छ। मैले क्रम सङ्ख्या 22 को मुक्तक सुनाएँ। क्रम सङ्ख्या 23, 24 र 25 यी सबै हातले लेखेका मुक्तकहरू हुन्। म ती सुनाउँछु। क्रम सङ्ख्या 23 को मुक्तक, यो पनि सुकुमार मुक्तक हो। इन्दिरा तिवारीले भन्नुभयो क्रम सङ्ख्या 21 समयसँग मेल खायो। क्रम सङ्ख्या 21 समयसँग मेल खायो। हो, मलाई पनि त्यस्तो लाग्छ। पदमा गएपछि कहिल्यै झर्नु पर्दैन जस्तो, सधैँ टाँसिएर बस्न पाइन्छ जस्तो, सधैँ राजा भइरहन पाइन्छ जस्तो, कहिल्यै मर्दिन जस्तो। क्रम सङ्ख्या 23 को मुक्तक सुनाउँछु। तारासँग प्रेममा थियो र सगरतिर हेर्थ्यो ऊ। तारा त सगरमा हुन्छ नि। तारासँग प्रेममा थियो र सगरतिर हेर्थ्यो ऊ, हो कि होइन गर्जने सिंह जगरतिर हेर्थ्यो ऊ। तारासँग प्रेममा थियो र सगरतिर हेर्थ्यो ऊ, हो कि होइन गर्जने सिंह जगरतिर हेर्थ्यो ऊ। भन्थ्यो मरुभूमिमा पनि सम्भावना हुन्छ, भन्थ्यो मरुभूमिमा पनि सम्भावना हुन्छ, जब कतै पानी हुन्थेन बगरतिर हेर्थ्यो ऊ। भन्थ्यो मरुभूमिमा पनि सम्भावना हुन्छ, जब कतै पानी हुन्थेन बगरतिर हेर्थ्यो ऊ। मैले क्रम सङ्ख्या 23 को एउटा आशावादी मुक्तक राखेँ। केवल दुईवटा मुक्तक बाँकी छन्। क्रम सङ्ख्या 24 मा पुगेँ म। क्रम सङ्ख्या 24 को मुक्तक सुनाउँछु। सुकुमार मुक्तक हो, आजै लेखेको मुक्तक। उसकै लयमा जिन्दगीलाई बग्न दिने रहेछ। बिचमा गोमविक्रम आउनुभयो अत्यन्त ढिला, तथापि तपाईँलाई कार्यक्रममा स्वागत छ। क्रम सङ्ख्या 24 को मुक्तक। उसकै लयमा जिन्दगीलाई बग्न दिने रहेछ, समयको बहावले जता लान्छ लग्न दिने रहेछ। उसकै लयमा जिन्दगीलाई बग्न दिने रहेछ, समयको बहावले जता लान्छ लग्न दिने रहेछ। ध्यानलाई यस्तो पुरुष हो भन्छन् कि ध्यानीहरू, ध्यानलाई यस्तो पुरुष हो भन्छन् कि ध्यानीहरू, मनको सतीत्व डगायो भने डग्न दिने रहेछ। उसकै लयमा जिन्दगीलाई बग्न दिने रहेछ, समयको बहावले जता लान्छ लग्न दिने रहेछ। ध्यानलाई यस्तो पुरुष हो भन्छन् ध्यानीहरू, मनको सतीत्व डगायो भने डग्न दिने रहेछ। मैले क्रम सङ्ख्या 24 को यो मुक्तक राखेँ। यहाँ मेरो साथी देवेन्द्र कारञ्जितले केही लेख्नुभयो। के लेख्नुभयो? देवेन्द्र सरको अङ्ग्रेजी र नेपाली मिश्रित एउटा गजबको मुक्तक रहेछ। यो सरले वालमा राख्नुभयो भने म सरको वालबाट यसलाई जरुर पढ्नेछु। म आजको मुक्तक लाइभको अन्तिम क्रम सङ्ख्यामा छु। देवेन्द्र सरले भनेर आज मैले क्रम सङ्ख्या 5 मा पृथ्वीनारायण शाहको बारेमा एउटा मुक्तक सुनाएको थिएँ। समय अनुकूल भयो भने बिचमा जोडिनुहुने साथीहरूले र रहर लाग्यो भने यसको रेकर्डिङ मेरो वालमा सुन्न सकिनेछ। आजको अन्तिम मुक्तक, अन्तिम घुम्ती क्रम सङ्ख्या 25 को त्यो सुनाउँछु। बेहोस थिएँ अचेल होस भएको छु, बेहोस थिएँ अचेल होस भएको छु, अतृप्त थिएँ अचेल पोस भएको छु।
बेहोस थिएँ अचेल होस भएको छु, अतृप्त थिएँ अचेल पोस भएको छु। हुन चाहिन आकार नभएको पदार्थ, हुन चाहिन आकार नभएको पदार्थ, तरल थिएँ अचेल ठोस भएको छु। हुन चाहिन आकार नभएको पदार्थ, तरल थिएँ अचेल ठोस भएको छु। मैले यसरी क्रम सङ्ख्या 25 को मुक्तक पनि सुनाएँ, एकसर सबै सुनाएँ। इन्दिरा तिवारीले क्रम सङ्ख्या 21 एकपल्ट दोहोऱ्याएर सुन्न मन गर्नुभएको छ। म क्रम सङ्ख्या 21 को मुक्तक इन्दिरा तिवारीको लागि सुनाउँछु, ए 19 को मुक्तक इन्दिरा तिवारीको लागि सुनाउँछु। क्रम सङ्ख्या 19 हो। गोम विक्रम तपाईँ अलि ढिला आउनुभयो। मैले अक्सर सधैँ यो जाडो महिनामा 8:30 सारेको छु लाइभलाई र अरू बेला 8:45 देखि 9:15, कहिलेकाहीँ अनुकूल हुँदैन, कहिलेकाहीँ बिर्सिन्छ, यस्तै हो। इन्दिरा तिवारीको लागि क्रम सङ्ख्या 19। खनिएर पटक पटक खेत र बारीका गरा भएर, खनिएर पटक पटक खेत र बारीका गरा भएर, जीवनभर थिचिएर फुलले र फलले जरा भएर, नदुखी भेदभावमा अत्याचारमा र दुर्व्यवहारमा, नदुखी भेदभावमा अत्याचारमा र दुर्व्यवहारमा, प्रज्ञा बाँच्न मन लाग्छ यो जीवन धरा भएर, नदुखी भेदभावमा अत्याचारमा र दुर्व्यवहारमा, प्रज्ञा बाँच्न मन लाग्छ यो जीवन धरा भएर। धन्यवाद भने गोम विक्रमले 25 को पनि दामी भन्नुभयो। यो प्रतिक्रियाका लागि पनि मैले धन्यवाद भने। यसरी आफ्नो नियमित मासिक मुक्तक लाइभको 77औं श्रृङ्खलासम्म आइपुग्दा र आजका मुक्तकसम्म जोड्दा मैले 1925वटा मुक्तकहरू लाइभका लागि भनेर लेखेँ, लाइभका लागि भनेर सुनाएँ। आफ्नो रुचिअनुसार साहित्यका विधामा हात हाल्ने हो, सुन्ने हो, पढ्ने हो। यो मलाई मुक्तक लेखिरहँदा, मुक्तकको लाइभहरू गरिरहँदा सधैँ आफ्नै एउटा मुक्तकको याद आउँछ, म किन मुक्तक लेख्छु भनेर। कथा मेरो जीवन हो, मुक्तकमा सास फेर्छु, आत्मा त यो अविनाशी छ, जन्म जन्म लास फेर्छु, जब ढाल्छ बतासले एकपछि अर्को फुलबारी, हरेक बिहान उदाउँदो घाम हेर्दै आस फेर्छु। कथा मेरो जीवन हो, मुक्तकमा सास फेर्छु। राजकुमार रायमाझी सरले अस्ट्रेलियादेखि ल तृप्त भयो, गुटुमुटु नाइट सबैलाई, अर्को महिना सुन्ने उत्कट चाहनासहित धन्यवाद भने। सबै कुरा यथावत रह्यो भने माघको चौथो हप्तामा फेरि हाम्रो 78औं लाइभमा भेट हुनेछ। तबसम्मको लागि यस्तो चिसो रातमा पनि जसले मलाई साथ दिनुभयो, समय दिनुभयो, यहाँहरू सबैप्रति आभारी छु। यहाँहरू सबैलाई नमस्कार, हार्दिक धन्यवाद, शुभरात्रि।